सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म चिनो डाँडामा छु। अहिले सुम्निमा पारुहाङको प्रतिमा बन्ने स्थलमा छु। यति बेला अहिले यहाँनिर आजबाट यहाँ सरसफाइ कार्यक्रम र यसलाई सीमाङ्कन गर्ने कामहरू धमाधम सुरुवात भइरहेका छन्। अहिले यति बेला उहाँहरू यसलाई यानि कि यो यसको सीमाङ्कन गर्नुपर्ने रहेको र यहाँका क्षेत्रफलहरू कति छ भनेर उहाँले आज छुट्याउने निदो गर्नुभएका छन्। अहिले यति बेला चाहिँ यहाँ श्रमदान सुरु भइरहेका छन्। आज चिन्डो डाँडामा सुरुवाती चरणमा छ। ल, सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर यो जुन बेला यसको शिलान्यास गरिएका थिए, आज त्यही ब्यानर यति बेला चाहिँ सुरक्षित साथ राखिएका छन्। ल, यहाँनिर आज त्यसैलाई सरसफाइ कार्यक्रम गरिराख्नुभएका छन्। यहाँका क्षेत्रफलहरू छुट्याइराख्नुभएका छन्। यति बेला चाहिँ निवर्तमान वडा अध्यक्ष धनबहादुर राईज्यू पनि यति बेला अहिले श्रमदानमा यसरी खटिराख्नुभएका छन्। ल, यो
केरा ढाल्ने काम भइरहेछ। ल, अब यहाँनिर चाहिँ यो
ल,
म त खतरा छु नि त मान्छे,
निवर्तमान अध्यक्षज्यू हुनुहुन्छ उहाँ। अहिले यसरी आज चिने डाँडामा आएर सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि आज सरसफाइ कार्यक्रम आज गरिराख्नुभएका छन् र निकैजना श्रमदाताहरू हुनुहुन्छ। र आज यो अचानक श्रमदान गर्नुपरेको भएको कारणले गर्दाखेरि अलिकति सबैजना आउनु भएन।
एकैछिनमा निकै पारी।
म त सिनिक्क पारिहाल्छु।
यसरी श्रमदानको सुरुवाती चरणमा छ, सुरुवाती भइरहेका छन्। र यति बेला हामी ल उहाँहरूसँग पनि हामी कुरा गर्नेछौँ। निकैजना हुनुहुन्छ यहाँनिर कुरा गरिरहनु भएको छ। ल, यति बेला चाहिँ हामीसँग श्रमदानमै यहाँ जोडिराख्नुभएका छन् निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यू हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
स्वागत।
के छ अहिले सुम्निमा पारुहाङ प्रतिष्ठान बन्ने स्थलमा आइपुग्नु भएको छ, श्रमदान आजबाट सुरुवाती छ, के छ आज, के के खास के के कुरा हुन्छ आज?
आज खासै केही पनि छैन। आज चाहिँ हाम्रो यहाँ श्रम सरसफाइ गर्ने कार्यक्रम भनेर मैले सुनेँ बुझेँ। खुकुरी नल्याएको, खुकुरी चाहिने रहेछ आज।
हो, आज सरसफाइ मात्रै हुन्छ?
आज यो केरा सेरा यो रुखपातहरू चाहिँ मास्ने काट्ने भन्ने रहेछ।
हो।
साइट क्लियरेन्स गर्ने रहेछ भनौँ न।
अब तपाईँहरूकै पार्टी अध्यक्ष त सांसद माननीय भइसक्नु भएको छ, उहाँ त अब माथितिर जानुहुन्छ केन्द्रतिर।
हजुर,
अब यहाँको श्रमदानको अभियान चाहिँ धनबहादुर राईले सम्हाल्नुपर्छ, उहाँले नेतृत्व गरिराख्नु भएको छ, गर्नुपर्छ भन्ने छ नि।
होइन त्यस्तो होइन, यहाँ सम्पूर्ण धरानी जनता श्रमदाताले गर्छन्।
हो।
त्यसमा सबैजना लिडरसिप गर्न योग्य हुनुहुन्छ होइन। यहाँ धनबहादुर राईले मात्रै गर्नुपर्छ भन्ने छैन। हामी श्रमदाताहरू गत 3-4 वर्षदेखि 8-9 वर्षदेखि चाहिँ एकदम लगातार रूपमा योगदान पुर्याइरहने मान्छे व्यक्तिहरू श्रमहरू गर्नेहरू हुनुहुन्छ। उहाँहरू चाहिँ लिडरसिप गर्न योग्य हुनुहुन्छ होइन। त्यसो हुनाले गर्दा धनबहादुर राईले नै गर्नुपर्छ भन्ने चाहिँ छैन। अब म हिजो पनि समर्थक थिएँ, आज पनि समर्थक छु, भोलि पनि समर्थक रहने हो र मैले फलो पनि गरिरहने कुरा हो होइन। त्यसो हुनाले लिडरसिप गर्नु पाउनुपर्छ धनबहादुर राईलाई भनेर भन्ने समर्थकहरूलाई अत्यन्त धन्यवाद छ। तर लिडरसिप ठुलो कुरा होइन। लिडरसिपमा चाहिँ धेरै कुराहरू हुनुपर्छ मान्छेमा होइन। त्यो कुराहरूमा चाहिँ पोख्त मान्छे थुप्रै श्रमदाताहरू छन् यहाँ। त्यसो हुनाले गर्दा कसले के कति गरेको छ त्यसको योगदानको आधारमा पनि लिडरसिप हुनसक्छ, पाउन सक्छ। तर लिडरसिप पाइएन भनेर त्यो नगर्ने कुरो आउँदैन। हामीले सकेको सहयोग गर्ने हो, श्रम गर्ने हो होइन। अब हामी राष्ट्रलाई भनेर एक हप्ताको एकचोटि गर्ने भनेर लागेका छौँ। त्यसो हुनाले त्यो अहम कुरा होइन कि धनबहादुरले लिडरसिप पाउँछ कि पाउँदैन भन्ने कुरा, धनबहादुरले श्रम गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ अहम रहन्छ जस्तो लाग्छ मलाई। र मैले पनि सकेको सहयोग गर्छु भन्ने कुरा हो।
अहिलेसम्म तपाईँले साधारण सदस्य पनि पार्टीबाट लिनु भएको थिएन, अहिले चाहिँ लिनुभयो कि लिनु भएको छैन?
आज लिउँ भनेर सल्लाह गरेको, समय नै मिलेन, लिनुपर्छ।
आजैसम्म लिनु भएको छैन।
आज चाहिँ त्यहाँ उसलाई हाम्रो सुमन श्रेष्ठलाई त्यो साधारण सदस्यको टिकटको कुरा गरेको थिएँ। उहाँले सिरियल नम्बर मिलाएर म दिन्छु है रेकर्ड राखेर भन्दै हुनुहुन्थ्यो। म फेरि यता आइहालेँ, बिर्सिहालेँ। अब बेलुकातिर गएर लिएर जानुपर्छ होला। अब म मात्रै होइन, अरू समर्थकहरूलाई पनि श्रम संस्कृति पार्टीको के अरे सदस्य बनाउनुपर्छ भन्ने लागेको छ।
अहिले संस्कृति पार्टीमा अन्य पार्टीबाट छोडेर आउने, अन्य अन्य दलबाट छोडेर आउनुहुने, अहिले पार्टी प्रवेश गर्ने कतिको लर्को चलिरहेछ अहिले?
थुप्रै छन् शुभचिन्तकहरू, समर्थकहरू, उहाँहरू सबैले चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ सदस्यता लिनुहुन्छ भन्ने कुरामा चाहिँ मलाई चाहिँ लागेको छ। र अब 4मा सदस्यता वितरण गरिएको छैन, अब उहाँहरूलाई जबरजस्ती पनि होइन र म लिन्छु म गर्छु भन्नेहरूले चाहिँ दिनुपर्छ भन्ने लाग्छ।
हो। अहिले तपाईँहरूकै वडामा संस्कृति पार्टी कतिको फैलिरहेछ, कतिको बढिरहेछ अहिले?
अब वडामा मात्रै होइन, समग्र धरानमा श्रम संस्कृति पार्टीको क्रेज राम्रो छ। अब समर्थन गर्ने कुराहरूमा भिडभाड थुप्रै छन् होइन। त्यो कुरामा चाहिँ अब घर घरमा गएर व्यक्ति व्यक्तिलाई कन्भिन्स पनि गरेको अवस्था छैन, तर गएर कन्भिन्स गर्दाखेरि भन्दाखेरि माटोको विषयमा र श्रम संस्कृति पार्टीको विषयमा थाहा नहुने कुरा भएन, हुन्छ र सबै सम्पूर्ण समर्थकहरू हुनुहुन्छ, त्यहाँ धेरै हुनुहुन्छ भन्ने आशा लागेको छ मलाई।
अहिले तपाईँ यहाँ श्रमदानमा आउनु भएको छ, तपाईँको वडामा पनि श्रमदानको लहर चलिरहेछ। धेरैजनाले सोधिरहनु भएको छ, धनबहादुर सरको वडामा उहाँको टोलमा चाहिँ कहिलेबाट श्रमदान हुने, त्यहाँ सुनेको थियौँ घाने गुने भनेर भनिरहनु भएको थियो, थोरै जानकारी गराइदिनु न।
होइन, मेरोमा चाहिँ हाम्रो वार्ड नम्बर 4मा चाहिँ कन्टिन्यू क्रमशः चाहिँ हुँदैन। अब त्यहाँ कहिलेकाहीँ कहिलेकाहीँ हुने कुरा हो। आउने शनिबार चाहिँ त्यहाँ यो धराने श्रमदाताहरूलाई त्यहाँ आह्वान गर्ने कुरा चाहिँ मेयर साहबसँग सल्लाह भएको छ, माननीयसँग पनि, र उहाँले स्टाटस हालिदिनु भन्नु पनि भएको छ हिजो। र उहाँले अब त्यहाँ लगाइदिनु भयो भने हामी आउने शनिबार चाहिँ एउटा बृहत् श्रमदान गर्ने भन्ने छ। त्यहाँ 260 मिटरको बाटो ढलाइ गर्नलाई तयारी छ र व्यक्ति व्यक्तिलाई चाहिँ सूचना पनि भइसकेको अवस्था छ। त्यसो हुँदाखेरि श्रम चाहिँ 4 नम्बरमा कन्टिन्यू हुँदैन, सधैँ चाहिँ हुँदैन। अब त्यहाँ कहिलेकाहीँ कहिलेकाहीँ हुन्छ, गर्ने गर्नुपर्छ भन्ने लागेको छ।
धनबहादुर राई एक समयको निकै नै चर्चित पार्टीमा हुनुहुन्थ्यो होइन, नेपालकै ठुलै पार्टीमा हुनुहुन्थ्यो।
हजुर हजुर
चटक्कै छोडेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ, ताकि हिजो अस्ति जन्मेको पार्टीमा के त्यस्तो देख्नुभयो र के यहाँले त्यस्तो सोच्नुभयो र यो त्यो पार्टी चर्चित पार्टीलाई छोडेर चाहिँ श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने यहाँको मन आयो क्या?
हजुर।
अलिकति यो पनि जानकारी गराइदिनुहोस् न।
होइन, यस्तो छ, अब हामीलाई काम गर्ने एउटा माध्यम चाहिएको छ, प्लेटफर्म चाहिएको छ होइन। अब जनता र समुदायको सेवा गर्नको लागि चाहिँ एउटा बाटो चाहिएको मात्रै हो होइन। अनि त्यो चाहिरहँदाखेरि म निर्वाचित पार्टीमा चाहिँ अब एक खालको रोकटोक लगाइने होइन, एक खालको चाहिँ यसम्यान जस्तो बनाइने जस्तो खालको चाहिँ मैले आभास गरेँ। अनि त्यहाँ चाहिँ हामी जस्तो काम गर्न खोज्ने मनमा हुटुटी भएको मान्छेले चाहिँ त्यहाँ चाहिँ यसो नगर, त्यसो नभन, त्यो नबोल भन्ने खालको चाहिँ निषेध जस्तो लागिसके पछाडि चाहिँ यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ हाम्रो चाहिँ मुखभन्दा पनि काम बोल्ने, श्रम बोल्ने पार्टी भएकोले गर्दाखेरि पनि र समर्थकहरू पनि धेरै भएको हुनाले पनि, अनि यो चाहिँ हामीले खोजे जस्तो र रोजे जस्तो क्या तपाईँको आफू कोही पनि ठुलो मान्छे नहुने, अराउने मान्छे नहुने, आफै अराइएर काम गर्नुपर्ने जस्तो कुराहरूको चाहिँ यो पार्टीमा भएको हुनाले पनि एक खालको संसदीय पार्टीलाई स्वीकार्न पनि पर्यो अथवा म प्रवेश पनि गरेँ। यहाँ पार्टी चाहिँ यस्तो हुनु पर्यो कि अरू पार्टीहरूमा चाहिँ के अरे राजनीति चाहिँ व्यवसाय बनाइएको छ क्या, तर यसमा चाहिँ समाजसेवा हो भन्ने कुरा देखिन्छ। समाजसेवा हो र हामीले त्यहाँ चाहिँ हाम्रो समाजसेवा चाहिँ निस्वार्थ हुनुपर्छ, जिरो भ्रष्टाचार हुनुपर्छ भन्ने खालको जुन खालको चाहिँ छ, त्यसलाई चाहिँ मन परेको कारणले गर्दा पनि मैले संसदीय पार्टीलाई अँगालिरहेको कुरा हो।
भनेपछि अबको तपाईँको यात्रा श्रम संस्कृति पार्टीबाट सुरु हुने हो सर?
हजुर अब यात्रा यसो पनि हुनसक्छ, 99, 98, 90% चाहिँ अब राजनीति गर्न पनि नगर्ने कि भन्ने मलाई सोच छ क्या। 90% चाहिँ, 10% चाहिँ अब यत्रो समर्थकहरूले चाहिँ समर्थन गरिरहँदा किन नगर्ने भन्ने खालको एक खालको हो। र तर अब समाजसेवा गरिरहँदा, निष्ठाको समाजसेवा गर्दा, निष्ठाको राजनीति गर्दाखेरि चाहिँ हामी लामो समयसम्म त्यो सेवामा समर्पित हुन सक्दैनौँ, किनभने हाम्रो आर्थिक अवस्थाहरू छ, हाम्रो आफ्नै फ्यामिली ब्याकग्राउन्ड छ, आफ्नो फ्यामिलीको चाहिँ भविष्यहरूसँग जोडिएको कुराहरू छ। त्यो हुनाले गर्दाखेरि चाहिँ अब 90% चाहिँ आम नागरिक हुने कुरा हो रहन्छ। 10%मा चाहिँ अब त्यस्तो संयोग मिल्यो, त्यस्तो भयो भने र हामी नेतृत्वमा जाने खालको र सम्भावना प्रबल छ भने चाहिँ गर्नुपर्छ कि भन्ने खालको मात्रै हो। अनि त्यो हिसाबले गर्दाखेरि अब हामीले चाहिँ राजनीति गर्दा कहिले पनि व्यावसायिक रूपमा गर्नु हुँदैन र समाज र समुदायको लागि गर्नुपर्छ भन्ने लाग्छ मलाई।
अनि तपाईँलाई त अब अरूले मनमा कतै हुटहुटी पनि होला, यसको बारेमा के छ तपाईँको, किन
होइन, छैन, होइन र छैन र थिएन पनि। जसले हामीलाई चाहिँ मलाई चाहिँ मेयर भन्नुभयो, उपमेयर भन्नुभयो, माथिल्लो तहमा जानुपर्छ भनेर सोचिदिनु भयो, त्यसको लागि चाहिँ अत्यन्त धेरै धन्यवाद धनबहादुर राईको तर्फबाट, होइन। तर अब त्यहाँ हुनुपर्छ, हुने थियो, पुग्नुपर्छ, जानुपर्छ, हुनुपर्छ भन्ने कुरा र गएर त्यहाँ काम गर्नुमा आकाश पातालको फरक पर्छ। त्यसो हुनाले गर्दाखेरि हामीले बोलिरहेको, देखिरहेको, बुझिरहेको जस्तो होइन। त्यसो हुनाले त्यहाँसम्म पुग्ने र पुर्याउने पनि जनता हो, होइन। भोलि मैले मात्रै बल गरेर हुँदैन, जनताले बल गर्यो भने त्यहाँ पुगिन्छ पनि, होइन। भोलि जनताले चाहिँ होइन नो भनिदियो भने सक्यो, हाम्रो काम केही पनि छैन त्यहाँ। त्यसो हुनाले गर्दाखेरि जनताको चाहिँ अभिमतले के भन्छ भन्ने कुरा पनि रहन्छ र सम्पूर्णले त्यो मेयरसम्मको अथवा त्यो उपमेयरसम्मको, त्यो नेतृत्वसम्मको लायक मलाई सम्झिनु, त्यसलाई चाहिँ अत्यन्त धन्यवाद भन्नुपर्छ।
भनेपछि त पछि हो।
अब मलाई रात दिन सपना देखाउँदा देखाउँदा सपना चाहिँ देख्न थालेको अवस्था हो, तर म 90% चाहिँ गर्दिनँ होला भन्ने लागेको छ।
हजुर।
किनभने हामी जस्तो सत्य बोल्ने, निस्वार्थ रूपमा राजनीति के अरे समाजसेवाको रूपमा गर्ने मान्छेहरूलाई यो राजनीतिक गर्ने मान्छेहरूले त्यति हामीलाई चाहिँ के खालको सम्झिँदो रहेछ भने नि, एक खालको के भन्दो रहेछ, बेउडो भन्दो रहेछ। बेउडो हुनुपर्छ अहिलेको जमानामा चाहिँ। त्यो सबै कुरा मिलाएर लान सक्दैन, अरूभन्दा अनौठो खालको मान्छे भयो भने मात्रै ठाउँमा पुगिन्छ भन्ने खालको संज्ञाहरू दिइरहेको छ।
हो।
जस्तो मेयर साहबलाई ढुङ्गे मेयर भने, होइन, जङ्गली मेयर भने, होइन, माननीय उहाँ पुग्नुभयो, त्यस्तै खालको अनौठो खालको गर्ने मान्छे मात्रै माथि पुगिन्छ भन्ने जस्तो पनि लाग्छ।
हो। अहिले माननीय भइसक्नु भएको छ।
त्यो हिसाबले गर्दा अनौठो भन्दा पनि मेरो चाहिँ यो क्रियाकलाप चाहिँ यहाँ आएर मेयर साहबलाई भेटेर चेन्ज भएको चाहिँ होइन।
त्यही भएर पनि तपाईँले अब अनौठो अनौठो काम गर्न थाल्नु भएको हो।
फेरि मलाई चाहिँ यस्तै खालको माहौलहरू मैले एकदमै पहिलादेखि नै चाहन्थेँ, अनि यस्तै माहौलहरूमा गर्नुपर्छ, हुनुपर्छ भन्ने लाग्थ्यो।
हजुर।
त्यो हिसाबले गर्दाखेरि हो। अब मेयर साहबले भन्नुहुन्छ नि त, राजनीतिक र राजनीति गर्ने नेताको परिभाषा परिवर्तन गर्नको लागि पनि म आएको भन्नुहुन्छ। उहाँले वास्तवमा हो नि त, डाँडामा बसेर यो गर भन्ने मान्छेलाई आफै आएर चाहिँ काम गर्ने बनाउनु भएको छ नि त, त्यो एउटा चेन्ज हो, त्यो परिवर्तन हो भन्ने लाग्छ।
अब जाँदा
एकदम बिजी बिजी सेड्युल छ। अनि आजको काम चाहिँ हामी एकदम बिस्तारी स्मुथली गर्ने हो। यहाँ अहिले कसरी गर्ने के गर्ने बारे म फेरि भन्छु। हाम्रो यहाँ अहिले यो कामको लागि तयारी फेजमा चाहिँ हाम्रो आर्किटेक्ट भाइ हुनुहुन्छ, पारस भाइ, उहाँ हामी नै यो कामलाई चाहिँ अहिले प्रिपेरेसन गर्छ। अनि यो अहिले तपाईँहरूले गर्ने काम, हामीले गर्ने काम चाहिँ के हो भन्दाखेरि चाहिँ नर्मली मैले चाहिँ के गर्छु भन्दाखेरि तपाईँहरू के काम गर्दै हुनुहुन्छ त्यो कामको बारे चाहिँ तपाईँहरूलाई पनि जानकारी होस् क्या। काम गरेको गरेकै गरे गरे तलसम्म पुग्यो, के को लागि गरेको थाहा नहुनुभन्दा तपाईँहरूलाई चाहिँ जानकारी भयो भने चाहिँ एकदम राम्रो हुन्छ। आजको काम भनेको चाहिँ हाम्रो क्लियरेन्स काम हो। क्लियरेन्स भनेको चाहिँ तपाईँको यो झाडीहरूदेखि लिएर हामी सरसफाइ गर्छौँ। यो सरसफाइ गरेपछि हाम्रो जुन पहिला सुम्निमा पारुहाङको प्रतिमाको जुन 3D पहिला निस्केको थियो, त्यो 3D चाहिँ त्यो बेला कथाले माग्दाखेरि क्रिएट गरेको 3D हो। अब त्यो चाहिँ टोटल्ली आउट हुन्छ, अब नयाँ 3D बन्छ। त्यो 3D बन्नको लागि चाहिँ हाम्रो यहाँ माथिबाट चाहिँ तपाईँको यसको डिटेलहरू फोटो भिडियो लिनुपर्ने हुन्छ। त्यो लिँदा चाहिँ के हुन्छ भने यो ठुल्ठुलो झाडीहरूले चाहिँ तपाईँको जमिनको हाइटहरूलाई सबैलाई डिस्टर्बेन्स गरिदिन्छ, क्लियरेन्स गरिदिन्छ। अनि हामीले भोलिपर्सि एकदम क्रिएटिभ तरिकाले बनाउँदाखेरि चाहिँ त्यो अलिकति राम्रो क्लियर आउँदैन क्या, तपाईँको एकदम प्रोसेस गर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि ल अब हामी सुरु गर्नुभन्दा अगाडि हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको प्रतिष्ठानको अध्यक्षज्यूले एक दुईवटा कुरा राख्नुहुन्छ, उपाध्यक्षज्यूले एक दुईवटा कुरा राख्नुहुन्छ, उहाँलाई पहिला सुनौँ, त्यसपछि हामी अरू अरू कुरा गरेर अनि
उपाध्यक्ष
बिचमा आएर बोल्दा सबै
यहाँको सबै थाहा हुनुपर्छ है,
के अरे उपस्थित सम्पूर्ण
त्यो भन्न चाहन्छु।
हाम्रा आज श्रम गर्न आउनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, सर्वप्रथम त सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल र मेरो व्यक्तिगत तर्फबाट, प्रतिष्ठानको तर्फबाट सम्पूर्णमा धन्यवाद, आभार प्रकट गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। यो संसारको अन्ली वान नम्बर वान बन्न लागेको सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हाम्रो सरहरूको टिम, तपाईँहरू नै विशेष चाहिँ 10 दिन लगाएर यहाँका 28वटा भन्दा बढी घर टहराहरूलाई चाहिँ स्थानान्तरण अन्य ठाउँमा व्यवस्थापन गरेर एउटा आफ्नो भूमिका प्रस्तुत गरिसक्नु भएको छ, देखाइसक्नु भएको छ। योगदान, त्यो योगदानको हामी उच्च सम्मान गर्न चाहन्छौँ। र आजदेखि चाहिँ हामी यहाँ करिबन 3 बिघा जमिनमा हामी सरसफाइ गर्छौँ।
होइन। यो सरसफाइ गरिसकेपछि हाम्रो अन्य प्राविधिक कुराहरू होइन, एसोसिएट इन्जिनियर पारसमणि राई का टिमहरू र हाम्रा टिमहरू, तपाईँ हामी सबै भनौँ न, ले चाहिँ एउटा यसलाई मूर्त रूप दिनको निमित्त हामी अगाडि बढ्नुपर्नेछ। त्यसको लागि चाहिँ यो ग्राउन्ड क्लियरेन्स हुन्छ, यो साइट क्लियरेन्स, यहाँको सबै सरसफाइ गरेर यहाँको वस्तुगत स्थिति, भूगोलको चाहिँ स्टडी गरेर हामी अब निर्माणको चरणमा प्रवेश गरेका छौँ। र संस्था भनेको चाहिँ चार चरण हुन्छ। एउटा उद्देश्य, त्यो संस्था चाहिँ किन स्थापना भन्दाखेरि त्यसको केही उद्देश्य हुन्छ र त्यो उद्देश्यमा हामी चाहिँ सफल हुनको निमित्त त्यहाँ दुई तिन किसिमका हाम्रो आचरणहरू हुन्छ। कोही चाहिँ मनदेखि नै लागेर होइन त्यसलाई सम्पन्न गर्ने, कोही चाहिँ त्यसलाई प्रयोग गरेर आफ्नो चाहिँ नि व्यक्तित्व निर्माण गर्ने। र हामी चाहिँ के भन्दाखेरि हामी चाहिँ यो हाम्रो संस्थाको उद्देश्यलाई सम्पन्न गर्नुको निमित्त भित्र हृदयदेखि नै, आत्मादेखि नै खट्न आएका छौँ। त्यसले गर्दाखेरि हिजो एउटा चरण भयो, यहाँका घर टहरा हामीले क्लियरेन्स गऱ्यौँ। आजदेखि चाहिँ यहाँका हामी आउँदै देख्यौँ नि, हाम्रो जमिन चाहिँ कहाँ हुन्छ नि, तल त्यो आउँदाखेरि टर्निङमा बाँसघारी देख्नुभयो, त्यो बाँसघारीदेखि छेउमा एउटा पानी ट्याङ्की छ, त्यो पानी ट्याङ्की तलतिरदेखि पर बाटोदेखि सबै यता माथि हो। र यहाँ अहिले नयाँ घर बनेको छ, त्यो नयाँ घरदेखि अलिक परसम्म जान्छ उत्तरपट्टि। र यसरी हाम्रो जमिन चाहिँ हामीले गरेको छौँ होइन, लिएको छौँ, व्यवस्थापन गर्दैछौँ। अब केही अझै छ जग्गाहरू व्यवस्थापन गर्नुपर्ने, जो चाहिँ अब युकेमा हुनुहुन्छ, हङकङमा हुनुहुन्छ, युएसएमा हुनुहुन्छ, उहाँहरूसँग पनि हाम्रो संवाद त भइरहेछ। र युके निवासी हाम्रो लाउरे मामा, उहाँको 2 कट्ठा जग्गा हुनुहुन्छ, उहाँको भाइले पासै गरिसक्नु भएको छ लक्ष्मी। र दाजु मामाले चाहिँ तपाईँहरू के के बनाउनु छ मेरो जग्गामा बनाउनुहोस्, मेरो अथोरिटी छ, म युकेबाट आइसकेपछि चाहिँ म सुम्निमा पारुहाङलाई जग्गा चाहिँ पास गरिदिन्छु भन्नुभएको छ होइन। त्यसले गर्दाखेरि अब हामी जति यहाँ गर्छौँ, आज दुईवटा काम हुन्छ, एउटा रेखाङ्कन हुन्छ कहाँ कहाँ जमिन हो भन्ने कुरा, अर्को चाहिँ यहाँको हाम्रो सरसफाइ झाडीहरू होइन छ नि त, सरसफाइ गर्छौँ। त्यसमा आज योमा आउनुभएका सम्पूर्ण श्रमदाताज्यूहरू, सुम्निमा पारुहाङ प्रतिष्ठानको उद्देश्य, मर्म, भावनालाई मूर्त रूप दिन आउनुभएका आदरणीय आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट, संस्थाको तर्फबाट स्वागत गर्न चाहन्छु।
हेर फेरि
तपाईँहरूको योगदानको उच्च मूल्याङ्कन रहनुहुन्छ। तपाईँ हामीले नै बनाउने हो होइन, तपाईँ हामीले नै सम्पन्न गर्ने हो। त्यसले गर्दाखेरि आजदेखि हाम्रो यहाँनिर दोस्रो चरणको काममा हामी श्रमदान गर्न आएको छौँ।
हेर न।
म क्युआर टिम साथीहरूलाई पनि म अहिले यो हाम्रो भूगोल हामी हेर्छौँ, केही साथीहरू चाहिँ यहाँ सरसफाइमा लाग्छौँ भने क्युआर टिमलाई चाहिँ म एक चरण होइन हाम्रो भूगोल कहाँ कहाँ पर्छ त त्यो रेखाङ्कनको निमित्त, त्यसलाई अब बाउन्ड्री गर्नको निमित्त हामीले त्यो भूगोल हेर्नुपर्ने हुन्छ भन्दै प्रतिष्ठानको तर्फबाट फेरि पनि हजुरलाई स्वागत सम्मान गर्न चाहन्छु। हजुर
सिद्धियो भने एक दुईवटा के जिज्ञासा राख्न चाहन्छु।
हजुर
ओके।
हजुर।
एकछिन त बाँकी यहाँ अलिकति यो एरिया के कस्तो भइरहेछ र अहिलेसम्म के भएको छ भन्नेमा हाम्रो किवाटी टोलीले एकदम पहिलादेखि नै ड्युटी गरेर उ गरेर कामहरू गर्नुपर्छ। उहाँको बारे छोटो जानकारी चाहिँ हाम्रो दुर्गाजीले दिनुहुन्छ है।
नमस्ते, म दुर्गा चामलिङ, किवाटीको उपाध्यक्ष। उपस्थित हाम्रो उपाध्यक्ष यता हाम्रो सुम्निमा पारुहाङ गोपालजी, हाम्रो निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू अनि सम्पूर्ण भूपू र जति पनि उपस्थित हाम्रो श्रमदाताज्यूहरू र सम्पूर्ण हाम्रो मिडियाकर्मीहरूलाई एकपल्ट म जय माटो जय देश भन्न चाहेँ। यो सुम्निमा पारुहाङ जस्तो एउटा होइन पवित्र स्थान हामी सबै प्राणी जातिको हो होइन। एउटा हाम्रो श्रमपिता माननीयज्यू हर्क साम्पाङ सरको भिजन र जति पनि हाम्रो चिन्नु डाँडावासीहरूले होइन उहाँहरूको योगदान र सबभन्दा महत्त्वपूर्ण त पोइन्ट जाने भनेको हाम्रो श्रमपिता होइन माननीयज्यू अहिले हर्क साम्पाङ सरलाई नै जाने हो। उहाँको नेतृत्व र उहाँको भिजनले गर्दा यति राम्रो होइन 20 नम्बर वडामा यो यस्तो सबै जाति प्राणी जातिको चाहिँ एउटा सुम्निमा पारुहाङ जस्तो चिज बनिरहेको छ।
यसमा हामीलाई गौरवमय छ। सम्पूर्ण जति पनि देश विदेशबाट होइन उहाँहरूले कति दुःख गरेर होइन खाइ नखाइ भनेर गरेर दिएको, दाताले दिएको होइन, उहाँहरूले दिनुभएको डोनेट गरेको चिजहरूले। र यस विषयमा विशेष गरेर हाम्रो राजेन्द्र सरको ठुलो भूमिका छ। उहाँले यो जति पनि चिल्लो डाँडावासीलाई होइन कसैको घर भत्काएर त्यो ठाउँमा अर्को ठाउँमा सिफ्ट गर्नु भनेको एउटा नर्मल कुरो होइन, उहाँको ठुलो भूमिका छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। र यो हाउस क्लिनिङ गर्ने काममा होइन म नवीनजी र मेरो जति पनि प्यारो प्यारो सबै श्रमदाताहरूले 14 दिनसम्म हामीले खटिएर गरेको थियौँ, एकदम राम्रोसँग गऱ्यौँ। यहाँको स्थानीयसँग पनि एकदम समन्वय गरेको थियौँ र राम्रो काम गरेर सबैले साथ दिनुभएको थियो। र अर्को कुरो भनेको अहिले म क्युआरटी टिममा पनि छु र अहिले हामीले यो 20 गते त्योभन्दा फेरि बिचमा हामीले काम सकिसकेपछि चुनावको माहौलले गर्दा चाहिँ हामी के भएको थियौँ भने अलिकति चुनाव प्रचार प्रसारमा थियौँ र आउन सकेको थियौँ। र यहाँ अलिकति घटनाहरू घटिसकेपछि चाहिँ हामीले फेरि माघ 20 गतेदेखि चाहिँ दैनिकी हाम्रो एउटा क्युआरटीको गस्ती टोली आइरहेको थियो, आएको थियौँ र गस्ती गरिरहेको थियौँ। यहाँ साफसफाइ एरिया गर्ने, जति बाहिरबाट आउनेहरू होइन खाने पिउने अलिक झैझगडाहरू गर्ने, अनि त्यसपछि हामीले सिसी क्यामेरा पनि लगायौँ होइन। अनि तल हाम्रो घर पनि तोडिएको थियो, ढोकाहरू पनि तोडिएको थियो, त्यो फेरि सिसी क्यामेराहरू लगाएर हाम्रो दैनिकी दुईजना गस्ती आउनु थालेपछि यो अहिले हुनु छोडेको थियो। र हामीले यहाँ स्थानीयहरूलाई पनि यो भनेको थियौँ, कोही समस्याहरू रातिमा पऱ्यो भने हामीलाई फोन गरिदिनु होला, हामी इमिडिएटली एक्सनमा आउनेछौँ भनेर भनेको थियौँ। र सबैजनाले र हाम्रो जति पनि राजेन्द्र सर भयो, हाम्रो समला बहिनी पनि यता हाम्रो उसको हुनुहुन्छ यहाँ सुनिया पारुङको सदस्य। र अर्को कुरो भनेको आज अलिकति हाम्रो शिवनानालाई हिजो इन्फर्मेसन भएन सर, उहाँको बाहिरबाट सायद पाहुनाहरू आउनुभएको छ र उहाँ उपस्थित हुन सक्नु भएन। र यही म भन्न चाहन्छु, हामी जो पनि छौँ जहाँ पनि छौँ होइन, उहाँहरूले दिएको योगदानलाई दानलाई चाहिँ हामीले सबैले इमान्दारीको साथ गरेर चाहिँ यो कामलाई समेट्नुपर्छ। र आज भनेको हाम्रो क्लियरेन्स घाँस काट्ने कामहरू हुँदैछ। र अहिले जति पनि मसँग क्युआरटी टोलीहरू हुनुहुन्छ, हुन त मलाई एरिया पुरै थाहा छ र पनि यहाँ हुने जति चाहिँ हामी राजेन्द्र सरसँग जाउँ। र अर्को कुरो भनेको आज हाम्रो शिव नानाले हामीलाई यो खाजा पठाइदिनु भएको छ, चिउरा होइन, चिसो र चाउचाउहरू पठाइदिनु भएको छ यो हाम्रो आज श्रमदान गर्ने टोलीलाई।
गरेर म हेर्न सक्दैन, किन काली परिरहेको मेरो भिडियो रेकर्ड हुन्छ काली
र यहाँ छ यिनीहरू छ यो है, यति भन्न चाहेँ।
उपाध्यक्षज्यू, अब यहाँ
यता सकेको छैन होला नि त।
यता सकेको छैन, एकैछिन ल, एकछिन हतार नगर्नुहोस् ल।
ए
इन्डिभिजुअल इन्फर्मेसनहरू तपाईँहरू सबै हामीबाट मबाट सबै लिन सक्नुहुन्छ ल। आजको कामको चाहिँ तपाईँको के छ भन्दाखेरि हामीले एरिया त क्लियरेन्स गर्ने हो। सबैभन्दा पहिला तपाईँहरूले चाहिँ आज हामी उभिएकोबाट अलिकति उताबाट चाहिँ प्रतिमाको मेन एरिया सुरु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ प्रतिमाको दाहिने बायाँ र अघि पछि चाहिँ हामी क्लियरेन्स गर्ने हो। र आजको क्लियरेन्स भनेको यो साइडमा चाहिँ अहिले हाम्रो राजनजीले पनि अलिकति बोर्डर देखेपछि त्यहाँ त्योभन्दा तल जाँदैनौँ। र यो साइडमा क्लियरेन्स गर्दाखेरि जति पनि सुकेको हाँगा बिगाहरू झारहरू त्यो सबै उखालेर लिएर हामीले एक ठाउँमा यहाँ भेला पारेर चाहिँ त्यसलाई जलाएर क्लियर गर्छौँ। त्यहीँ चाहिँ जलाउँदैनौँ है, किनभने यो 3D को लागि भिडियोहरू हामीले त्यो डिस्क्रिप्सनहरू लिँदा त्यसले कन्फ्युजन गर्छ पछि। अब यो सबै कम्प्युटरबाट गर्ने कामको लागि तयारी हो, त्यसले गर्दा त्यसको लागि हामीले गर्ने हो। अनि रुखहरू ठुल्ठुलो रुखहरू कुनै पनि काट्नु मिल्दैन, तर झ्याम्म भएको हाँगाहरूलाई चाहिँ तपाईँले सक्दो घटाउनु मिल्छ। केही कन्फ्युजन भयो भने म यहीँ वरिपरि हुन्छु, तपाईँले मलाई सोध्नुहोस्। त्यो तरिकाले बाँडेर हामी काम गर्नेछौँ। आज हाम्रो फर्स्ट एडको केही बन्दोबस्त छैन, किनभने हामी यो अचानकमा सबै काम भएको कारणले गर्दाखेरि त्यस्तै केही चोटपटक लागि केही भयो भने चाहिँ हामी कुनै न कुनै किसिमको क्युआरटी टोलीसँग चाहिँ तपाईँहरूको उपचारको लागि चाहिँ केही आइडिया चाहिँ गर्छौँ है, हामी सुरुमै प्लान गरेर त्यो छ। ल अब चाहिँ तपाईँहरूले यता क्वेसन सोध्नेले क्वेसन सोध्दै गर्नुहोस्, हामी काम लाग्नेले चाहिँ काममा जान्छौँ, अनि क्युआरटी टोली चाहिँ राजनजीसँग जानुहुन्छ, अनि हामी चाहिँ यता काममा लाग्छौँ है।
एकछिन हल्ला नगरौँ यतातिर। उपाध्यक्षज्यू, अब अघि पनि कुरा त आयो, अलिअलि पास हुन जग्गा बाँकी छ भनेको छ।
हजुर,
जम्मा जग्गा क्षेत्रफल कति अहिलेसम्म प्राप्त भइसकेको र फाइनल्ली प्राप्त भइसकेपछि जम्मा हुने क्षेत्रफल कति?
जम्मा फाइनल्ली प्राप्त हुँदासम्ममा 32 कट्ठा रहन्छ नम्बरी होइन, प्रति जग्गा लगभग त्यति नै छ।
32 कट्ठा, 32 कट्ठा जम्मा रहनेछ। र अब आजबाट काम सुरु भयो, सरसफाइ भनिएको थियो, अन्य पनि यसको बाउन्ड्री क्लियरेन्सको कुरा पनि आयो। यहाँनिर अब यो यसको 3Dहरू त अहिले उपलब्ध भएन भन्ने कुरा भयो, तर यो साइटमा चाहिँ साइट म्याप होइन, प्रोजेक्टको नामसहित चाहिँ तपाईँको यो भनौँ न यसको लगानी होइन म्याप, अब जस्तो भनौँ न यहाँनिर बन्छ, यो यस्तो बन्छ, यहाँनिर यस्तो हुन्छ भन्ने कुराहरूको म्याप चाहिँ कहिले आउँछ, यो हेर्न पाए सजिलो हुन्थ्यो।
छ। होइन, हामीले तपाईँहरू मिडियाकर्मी सहितको उपस्थितमा प्रारम्भिक हामीले आर्किटेक्ट इन्जिनियरहरूले 3D पसिसक्नु भएको छ, देखाइसक्नु भएको छ होइन। अब त्यसलाई नै बेस मानेर हामी अगाडि बढ्ने हो होला। त्यो समयमा हामीले टोटल भूगोलको चाहिँ नक्सा दिएनौँ, तर हामीले टेन्टेटिभ यही एरिया भनेर दिइसकेपछि त्यो आधारमा आज इन्जिनियरहरूले काम गर्नुभएको छ।
बाङ्गो भयो फेरि।
जुन हामीले एकपल्ट प्रकाशन पनि गरिसकेका छौँ होइन, त्यो 3D लगभग त्यसलाई नै बेस मानेर हामी काम गर्छौँ। र अर्को कुरा चाहिँ के, यति लागत भन्ने कुरा चाहिँ के छ भन्दाखेरि सबैभन्दा बढी मूर्तिमा होइन, अब हाम्रो प्रतिमामा भनौँ न, प्रतिमामा चाहिँ के भन्दा अहिले पहिलो एकलट हामीले मूर्तिकारहरूसँग विचार गोष्ठी गरेछौँ। अब हामी यस्तो 5-6 चोटि गर्छौँ र मात्रै चाहिँ मूर्तिमा कति लाग्दो रहेछ भन्ने कुरा आउँछ होइन। लगभग हामीले 50 करोडको चाहिँ हामीले मा चाहिँ इस्टिमेट गरेको अनुमानित चाहिँ त्यतिमा चाहिँ हामी सक्छौँ भन्ने हो।
एस्टिमेट
50 करोड यो जग्गा सहित कि मूर्तिमा?
सबै सबै।
सबै टोटल्ली।
अहिलेसम्म जग्गा किन्दाखेरि अहिलेसम्म जग्गा किन्दाखेरि जम्मा लगानी चाहिँ कति करोड भइसक्यो?
अब त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि सबै जग्गा लिइसकेपछि हजुर प्रेस कन्फरेन्स गरेर कुन किता कतिमा ल्याउँ, कोसँग ल्याउँ भनेर हामी त्यो प्रेस कन्फरेन्स गर्छौँ।
एकछिन रोक्नु न दाइ।
त्यो समयमा हामी तपाईँहरूलाई जानकारी गराउँछौँ।
भनेपछि यो जग्गा पनि कोही चाहिँ अलिक बढी दाम, कोही चाहिँ अलिक कमी दाम त्यो रहेको छ।
सबै जग्गा जसले बेच्नुभयो उहाँहरूलाई पनि हामी त्यो त अब किनभने सुरुमा त अब उनै थियो होइन, त्यही हो नि, अब तलमाथि त भइहाल्छ होइन, स्वाभाविक पनि हो।
हजुर,
हामीसँग एकमुष्ट रकम भएको भए हामीले त्यो अनुसारले गर्न सक्थ्यौँ होला। त हामी पनि के हो त भन्दाखेरि चाहिँ उद्देश्य प्रस्ताउँदै होइन, दाताहरूलाई को चाहिँ मन जित्दै सङ्कलित गरेको रकम चाहिँ क्रमिक रूपमा आउने भएको हुनाले जग्गा पनि हामीले क्रमिक रूपमा ल्याउँदा त्यो तलमाथि भयो।
भनेपछि आजबाट काम क्रमिक रूपमा हुन्छ, दैनिक हुन्छ।
हुन्छ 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 हस् हस्।
हस्, धन्यवाद। हुन्छ, हस्।